नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी पेनिक एट्याकको विषयमा बहस गर्छौँ। पेनिक एट्याक र त्यसले निम्त्याउने पेनिक डिसअर्डर के हो त म अलिकति बुझाउन कोसिस गर्दैछु। DSM-5 का अनुसार पेनिक एट्याक भनेको तीव्र डर भन्छ क्या, इन्टेन्स फियर भनेको अचानक डर लाग्ने र त्यही सँगसँगै अत्याधिक असहजता भन्छ, इन्टेन्स डिस्कम्फर्ट भनेको चाहिँ कम्फर्टेबल हुन नसक्ने र अत्याधिक गाह्रो हुने लक्षणहरू हुन्छ। यो चाहिँ अचानक सुरु हुन्छ र लगभग लगभग अब म 13वटा जति लक्षण भन्दैछु DSM-5 कै अनुसार। त्यो 13वटा लक्षणमध्ये कुनै 4वटा लक्षण अचानक मिल्यो र त्यो लगभग लगभग 1 मिनटदेखि 10 मिनट बिचमा त्यो व्यक्तिलाई चरम असहजता पैदा गरिदियो भने त्यसलाई पेनिक एट्याक भन्छ। जस अन्तर्गत 1 नम्बरमा रहेको लक्षण छ मुटु छिटो वा जोडले ढुकढुक गर्नु, पाल्पिटेसन हुनु, पाउन्डिङ भन्छ कि। यो चाहिँ कस्तो हुन्छ भने यो सहज ढुकढुक होइन कि असहज ढुकढुक, यही मुटु बाहिर आउला जस्तो ढुकढुक, यो छिटो छिटो ढुकढुक, डक्टरमा गयो केही पनि छैन भन्ने हुन्छ, तर आफूलाई ढुकढुकको महसुसले गाह्रो बनाइन्छ। अर्को लक्षण 2 नम्बर रहेको छ पसिना आउने, स्वेटिङ हुन्छ, केही छैन, सजिलै छ, अरू अवस्थाहरू पसिना आउनु पर्ने कन्डिसन छैन, तर उसलाई पसिना आएर गाह्रो बनाइन्छ। 3 नम्बरको लक्षणमा शरीर अत्याधिक काम्छ र थरथर थरथर हुन्छ, सेकिङ हुन्छ। त्यो थरथराहट चाहिँ त्यसको त्यो थरथराहटको असहजता उसले सहनै सक्दैन र मलाई के हुन लाग्यो भन्ने हुन्छ। अर्को छ सास फेर्न नसक्ने समस्या, सर्टनेस अफ ब्रिदिङ भन्छ। यो चाहिँ कस्तो भने सास नपुगेको जस्तो अथवा सास पुग्न नपुगेको कारणले अब मेरो डेथ हुन्छ भन्ने अवस्था र अत्याधिक गाह्रो हुने। यो अहिले भनेको सर र सजिलो भने जस्तो होइन कि त्यो इन्टेन्स गाह्रो हुने अवस्था। र अर्को चोकिङ, घाँटीमा केही अड्केको जस्तो महसुस हुने, केही निसासिएको महसुस हुने, सास पुग्दैन कि महसुस गर्ने भने लामो तान्नुपर्ने, यसरी तान्नुपर्ने कि त्यो अब त्यो एकचोटि नपुगेर दोहोऱ्याएर तान्नुपर्ने अवस्था हुन्छ। अर्को चेस्ट पेन, छाती दुख्छ, अनि छातीमा एक त दुख्ने, अर्को चाहिँ कम्फर्टेबल नहुने कि असहज हुने समस्या हुन्छ। भने अर्को 7 नम्बरको लक्षण रहेको छ वाकवाकी लाग्ने, पेटमा असहज भए जस्तो हुने, यो गाह्रो भए जस्तो हुने, त्यो गाह्रोले दिने डिस्ट्रेस चाहिँ झन् आपतकालीन स्थितिमा सिर्जना गराइदिने जस्तो महसुस गराइन्छ। अर्को 8 नम्बरको लक्षणमा रहेको छ रिँगाटा लाग्ने। कस्तो हो भने अब चक्कर, रियल चक्कर छैन, कुनै भर्टिगो छैन, चक्कर लाग्ने रोग छैन, तैपनि चक्कर नलाग्नै नसक्ने डिजिनेस हुने के, जसले गर्दा कम्फर्टेबल नभएर अब केही न केही त सङ्केत हो है भन्ने हुन्छ। यो सब अननोन फियर हो, तर उसले त्यसलाई मिनिङ दिन ट्राई गर्छ। भनेको केही पनि होइन त्यसको डर खासमा रियालिटीमा, तर व्यक्तिले त्यसलाई मिनिङ दिएर अब केही हुन खोज्दैछ, केही बर्बाद हुन खोज्दैछ, म सिद्धिँदैछु, म ढल्दैछु, मेरो मृत्यु हुँदैछ, अथवा कसैले हृदयघात, कसैले अब सास रोकिँदैछ, कसैले ब्रेन ह्यामरेज, कसैले एकवटा मिनिङ दिएर त्यसलाई तडपिने सिम्टमहरू आउँछ। अर्को सिम्टम रहेको छ कस्तो चिसो भए जस्तो महसुस हुने, कसै कसैलाई एकदमै तातो भए जस्तो महसुस हुने। अब चिसो मौसम छैन, चिसो भए जस्तो महसुस हुन्छ, तातो मौसम छैन, तातो भए जस्तो महसुस हुन्छ र त्यो चिसो या तातो महसुसले चाहिँ झन असहजता पैदा गरिदिन्छ। अर्को 10 नम्बरको लक्षण झमझम गर्ने, हात खुट्टा गाह्रो भए जस्तो झमझम गरेर त्यो झमझम सहन नसक्ने हुन्छ। त्यो झमझमपन चाहिँ यति गाह्रो हुन्छ कि त्यो नर्मल झमझमभन्दा फरक हो जस्तो उसले महसुस गरेको भन्ने हुन्छ। कसै कसैलाई 11 नम्बरको लक्षण हुन्छ डिरियलाइजेसन, भनेको यो वातावरण र रियल होइन जस्तो, र डिपर्सनलाइजेसन, यो मैले जे फिल गरिरहेको छु त्यो रियल होइन जस्तो महसुस हुन्छ। त्यो डिपर्सनलाइजेसन र डिरियलाइजेसनले उसलाई झन असहज महसुस गरिदिएर डिस्कम्फर्ट बनाइन्छ। त्यही सँगसँगै अर्को 12 नम्बरको लक्षणमा चाहिँ मेरो सन्तुलन गुम्छ झैँ महसुस गराइन्छ। अब सन्तुलन गुम्छ होला, पागल हुन्छ होला, अब केही न केही त अब मेरो रियल सन्तुलित होइन यो, अथवा भर्खर अब एकैछिनमा मेरो सन्तुलन गुम्छ होला भनेर झन् असहज बनाइन्छ। जब यो यस्ता यस्ता कुरा सोच्दा बुझ्दा फिल गर्दा यस्तो कुरा अहिले अर्थ लाउँदा हरेक एउटा सिम्टममा कति गाह्रो महसुस हुन्छ भने उसले मात्रै बुझाउँछ। यो हरेक सिम्टमहरू पीडित असहज बनाइदिने प्रकारका र डर निम्ताइदिने प्रकारका हुन्छन्। त्यस्तै अर्को लक्षण रहेको छ मृत्युको डर, मर्छु कि भन्ने डर, केही न केही त मेरो डेथ लगभग सम्भव छ भन्ने डर। अब त्यो हुनलाई त के हुन्थ्यो र डेथ हुने लक्षणै होइन, तर उसलाई त तीव्र अचानक सुरु हुन्छ। अचानक सुरु भएर केही मिनटमै तीव्र अवस्थामा असहज बनाइदिएर अनि त्यसले गर्दाखेरि उसलाई अब अरू लक्षणहरू के थपिन्छ त भने अब एकचोटि प्यानिक भइसकेपछि व्यक्तिलाई अब फेरि त्यस्तै प्यानिक हुन्छ होला भन्ने डर लाग्छ। यी अघि मैले भनेका 13वटा लक्षणमध्ये कुनै 4वटा लक्षण अचानक सुरु भएपछि अब पछिल्ला दिनहरू, पछिल्ला चरणहरूमा चाहिँ उसलाई फेरि प्यानिक हुन्छ कि भन्ने डरले सताइरहेको हुन्छ र त्यो सताएको असहजता फेस गर्नुभन्दा बरु त्यस्तो प्यानिक हुने ठाउँ, स्थान, व्यक्ति, माहौल, सिचुएसन, सिनारियोमा चाहिँ फेस नगर्न पाए हुन्थ्यो, त्यहाँबाट भाग्न पाए हुन्थ्यो अथवा त्यहाँबाट त्यो ठाउँै जान नपाए हुन्थ्यो भन्ने सोचेर व्यक्तिले त्यो एभोइडेन्स बिहेभियरहरू गर्छ, भनेको त्याग्ने, परिस्थिति नै त्याग्ने व्यवहारहरू गर्छ। त्यसै कारणले के बुझ्नु पर्यो, बारम्बार पेनिक एट्याक हुनु र फेरि पेनिक एट्याक हुन्छ कि भनेर डर लाग्नु प्रकारको समस्यालाई पेनिक डिसअर्डर भन्छ। यो पेनिक डिसअर्डरले गर्दा उसको दैनिक जीवनमा असहज हुनुपर्छ। त्यसको इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन भनेको त्यसले एफेक्ट गर्ने ती 13वटा मध्ये 4वटा लक्षणलाई एफेक्ट गर्ने इन्टेन्स असहज हुनु पर्यो, बारम्बार हुनु पर्यो र लामो समय अवधि भयो भने त्यसलाई पेनिक डिसअर्डर भन्न सकिन्छ। मैले यो सूचनाहरू दिएको, यो सूचना डायग्नोसिस नमान्नुहोला, डायग्नोसिसको लागि नजिकको मानसिक स्वास्थ्य संस्थामा जानुहोला, साइकोलोजिस्ट, साइकाट्रिस्ट कहाँ फेस गरिसकेपछि लामो असेसमेन्ट पछि मात्रै पेनिक डिसअर्डर हो कि भनेर डायग्नोसिस गरेपछि अनि ट्रिटमेन्ट प्लान सुरु हुन्छ। त्यसकारण मैले के बुझाउन खोज्दैछु, यस्ता लक्षणहरू कसैलाई भइराखेको छ भने यसो बुझेर आफ्नो परिवार, साथी, आफैलाई पनि भएको छ भने यसो बुझेर म चाहिँ सम्बन्धित ठाउँमा जानुपर्छ कि क्या हो, अब मेरो मृत्युको यो डर रहेछ, मलाई गाह्रोको डर रहेछ, गाह्रोको डर भन्छ कि डरको डर रहेछ, यो हुनलाई चाहिँ सामान्य मानसिक समस्यामा पर्छ। मान्छेलाई मृत्युको डर लागिरहेछ, सामान्य मानसिक समस्या कसरी मानसिक समस्या होला र भनेर ऊ कन्फ्युज हुन्छ। डक्टरको जाँदा पनि साइकाट्रिस्टकोमा जानुभन्दा ऊ रिसाइदिन्छ, के भने होला, मलाई कसरी साइकाट्रिस्टमा जाने होला भने चाहिँ के बुझ्नु पर्यो भने यो डराउनु पर्ने स्थिति छैन, परिस्थिति छैन र पनि मलाई डर लाग्छ भने मेरो साइकोलोजिकल प्रब्लम हो भनेर बुझ्नुपर्ने हुन्छ। यसको ट्रिटमेन्ट प्लान भनेको CBT भनेर साइकोलोजिकल सपोर्टमा, साइकोथेरापीमा हुन्छ भने मेडिसिनको हकमा चाहिँ साइकाट्रिस्टले उहाँलाई औषधि सपोर्ट गर्नुहुन्छ। अब CBTमा हामी साइकोलोजिस्टको नाताले हामीले हेर्ने भनेको चाहिँ CBT एप्रोचबाट हो, साइकाट्रिस्टको नाताले चाहिँ उहाँहरूले मेडिसिन एप्रोचबाट चलाइदिनुहुन्छ। यसको ट्रिटमेन्ट प्लानै बायोसाइकोसोसल मोडल हो, कि त बायोलोजिकल म्यानेज गर्नु पर्यो, कि त साइकोलोजिकल म्यानेज गर्नु पर्यो, कि त सोसल फ्याक्टर म्यानेज गर्नु पर्यो। बायोसाइकोसोसल सोलुसन भनेको के हो भन्ने विषयमा मैले अर्को भिडियो बनाएको छु। मैले अहिले यो सूचना दिनको लागि मैले यो तयार गरेको भिडियोबाट म बिदा माग्छु। नमस्कार, धन्यवाद।